नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी छौँ पोखरादेखि काठमाडौँ जोड्ने यो पृथ्वी राजमार्ग जुन पोखरा मुगलिङ सडक खण्ड यो विस्तार हुने क्रममै छ अहिले पनि र यो सडक चाक्लो बनेको छ। यद्यपि आवश्यक रोड फर्निसिङहरू यहाँ निर्माण भइसकेको अवस्था छैन। यो सडकमा बढी दुर्घटना हुने सम्भावना बढेको छ, किनकि हिजो अप्ठ्यारो हुँदाखेरि बिस्तारै चल्ने सवारी साधनहरू अहिले सडक चौडा भएसँगै बढी हुइँकिने गरेको छ, स्पिड छ। त्यसै गरी गलत लेनबाट सडकमा सवारी साधनहरू गुड्ने हुँदा यहाँ दुर्घटना पछिल्लो समय बढी बढेका खबरहरू छन्। यो दुर्घटना न्यूनीकरण गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय त्यसै गरी गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयको समन्वयमा आज पोखरा महानगरपालिकाको यो पावर हाउसमा जुन पोखरा मुगलिङ सडक खण्ड छ यसको पावर हाउसमा, लेखनाथको पावर हाउसमा यो विशेष ट्राफिक चेक जाँच हुँदैछ। के कसरी यहाँ चेक जाँच हुन्छ, आज के के हेरिन्छ र के सन्देश दिँदैछौँ, हामी यो सन्दर्भमा कुराकानी गर्दैछौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक सुजित कुमार देवकोटासँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब आज हामीले यहाँ के के हेर्छौँ जानकारी दिनुहोस् न।
अब हामीले दुर्घटना न्यूनीकरणका लागि गरिने सबै किसिमका रोड सबै किसिमका यान्त्रिक चेकिङ, ओभरलोड, ओभरलोड, सिट क्षमताभन्दा बढी बोकेको यात्रु, लापसे मापसे, स्पिडका कुराहरू सबै आज हाम्रो चेकिङको प्राथमिकतामा पर्छ।
हजुर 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 हजुर, यो ठाउँलाई किन रोज्नुभयो आज?
यो ठाउँमा बढी दुर्घटना र ओभर स्पिड हुने, लेन अनुशासनको पालना नगर्ने हिसाबले आज हामीले यो ठाउँमा रोजेका हौँ।
हजुर हजुर, हुन्छ, सुरु गरौँ।
हस्,
झारेर 10 किलो पार्नु त्यो
साइडमा लगाउनुहोस्। तपाईँको नम्बर प्लेट हेर्नु भएको छ?
हल्का मेटिएको छ कि
हल्का होइन, भोलि दुर्घटना भयो अथवा केही भएपछि यसले के गर्ने?
अब त्यो बनाउनु पर्ने होला।
बनाउनु पर्छ होइन, बनाउनु नै पर्छ। उहाँको तपाईँको कागजपत्र के छ देखाउनुहोस् होइन, तपाईँ बनाएर ल्याउनुहोस्, तपाईँलाई बिना कारवाही हामी दिएर पठाउँछौँ, तर अगाडि पछाडि बनाएर ल्याउनुहोस्।
यो दुइटा बन्नु पऱ्यो।
दुइटै बनाउनु पर्यो। यो चाहिँ अस्पष्ट छ, भोलि केही भयो भने हामीले कसरी पत्ता लगाउने तपाईँको नम्बर?
अब यहीँ नजिकै त बनाउनु छैन।
बनाउने छ होला, केही पऱ्यो भने त थाहा हुन्न नि त। अगाडिको हेर्नु केही स्पष्टै छैन तपाईँको। यसरी यात्री बोक्न पाइन्छ
होइन सर, यहीँ गरिदिनु भयो।
कहीँ पनि? अनि यसरी पाइन्छ त? सिट क्षमताभन्दा बढी यात्रु बोक्न तपाईँले पाउनुभयो?
होइन, यो त बाहिर सबै झर्ने के पाउरो झर्दिनु नि त।
दुर्घटना भन्ने कुरा यहाँ हुँदैन नि त, अलिकति अगाडि गयो भने दुर्घटना हुनसक्छ नि त।
यही त नि पाउरोस कुन हो सर? पाउरोस पेट्रोल पम्प यहीँ छ।
पाइँदैन, सिट क्षमताभन्दा बढी बोक्नै पाइँदैन। यसरी हेर्नु त कोचेर हिँड्नु भएको छ, भोलि दुर्घटना भएपछि जिम्मेवारीको
यहीँ झर्ने क्या त सबै पाउरोस झर्ने, सोध्नु न पता बाबाहरूलाई।
हुँदैन। ए भाइ, बढी यात्रु भयो, यसरी मान्छे कोचेर त ल्याउन पाइएन नि।
यसो लापसी चेक गर्ने हो कि?
गर गर, लापसे चेक गर। आप स्पिड में ए सड़क 60 से ज़्यादा स्पीड नहीं।
Sir, we were not in speed, sir.
Speed limit 60, 60, please please 60, but हम लोग 70 तक अलाउ कर रहे हैं, आप 70 से ऊपर है।
Sir, we were under 60, sir. We were under 60, sir. Now. Where, sir? Where?
There is radar gun, we are checking with radar gun, yeah speed gun. Look look,
We are coming too slowly. It was under 40.
that is machine, speed gun machine. Look. सवारी साधन चलाउनुहुन्छ होइन, तपाईँले लागु पदार्थ सेवन गरेर सार्वजनिक सवारी चलाउँदा यी यात्रुहरूको के बिजोग हुन्छ भोलि दुर्घटना भइसकेपछि? त्यो तपाईँहरूलाई सोच केही पनि छैन?
त्यो पनि हिजो मैले साथीको सेलिब्रेटमा मात्रै खाएको सर,
के खानुभयो? गाँजा खानुभयो कि ड्रग्स खानुभयो कि रक्सी होइन, तपाईँ लागु पदार्थ सेवन छ, गाँजा खानुभयो कि के खानुभयो?
रक्सी खाएको। त्यो हिजो केटाहरूसँग त्यो खाँदाखेरि चाहिँ
के गाँजा बिहानै हानिदिएको?
होइन, हिजो बेलुका।
त्यो त गलत हो नि। तपाईँले सार्वजनिक सवारी साधन चलाउनुहुन्छ अनि लापसे सेवन गरेर सार्वजनिक सवारी चलाउँदाको अवस्थामा यदि दुर्घटना भयो भने उहाँहरूको बिजोग के हुन्छ त?
होइन सर, त्यस्तो उहाँहरूलाई सोध्नु न, त्यस्तो फल्ट केही नै भएन।
उहाँहरूलाई म सोध्छु, तपाईँको चालकले लागु पदार्थ सेवन गरेर सवारी चलाइरहनु भएको छ। हामीले अहिले परीक्षण गरे, मापसे पनि होइन, लागु पदार्थ। अनि भोलि दुर्घटना भयो भने यो त हामी तपाईँहरूकै सुरक्षाको लागि हामीले चेक जाँच गरे हो, किनभने धेरै दुर्घटना बढ्यो, ओभर स्पिड भयो होइन। अहिले हेर्नु चालकले लागु पदार्थ सेवन गरेछ। तपाईँहरूलाई हामी अवश्य पनि अर्को गाडीमा पठाउँछौँ, व्यवस्था त हामी गरिदिन्छौँ, ठिक छ है। तपाईँले अलिकति बुझ्नुपर्छ, सवारी चल्दाखेरि चालकको अवस्था कस्तो छ त्यो सबै कुरा हेरेर आँखा लट्ठ छ होइन, झोक्राएको छ भनेपछि त्यस्तो सवारी साधनमा नचल्नु अथवा 103मा 100मा फोन गरिदिनु होला हामीहरूलाई है। अहिले हेर्नु त भेटियो, हामीले चेक गर्दाखेरि भेटियो नि है।
अर्को गाडीको व्यवस्थापन हुन्छ। तपाईँहरू आउनुभएको जुन सवारी साधन छ नि, त्यो सवारी साधनको चालकले लागु पदार्थ सेवन गरेको चाहिँ हामीले चेक जाँच गर्ने क्रममा प्रमाणित भयो होइन। यो हामीले शङ्का लागेको सवारी साधनको चालकलाई चेकिङ गर्ने दासी यात्रु सुरक्षित साथ गन्तव्यमा पुर्याउने कि अभियानको उसमा होइन हाम्रो कार्यक्रम हो। तपाईँहरूलाई हामी सुरक्षित साथ अर्को सवारी साधनको व्यवस्था गरेर हामी तपाईँहरूको गन्तव्य पुर्याउने व्यवस्थापन गरिदिन्छौँ। तल झर्नुहोस् त एकचोटि गुरुजी, यत्तिकै यत्तिकै स्टार्ट भयो। तपाईँको सवारी साधनको अवस्था हेर्दा यी लाइटहरू जडान छ नि थप, याद छ तपाईँलाई?
होइन यो।
ल हेर्नुहोस् होइन, हामीले चेक जाँच क्रममा तपाईँको यो थप लाइटहरू जडान गर्नुभएको छ नि, यो जुन हामीलाई इन्जिनियरिङ सिस्टम सवारी साधनको अवस्थामा पहिल्यै चाहिँ जुन अवस्थामा छ त्योभन्दा थप भइरहेको देखिएको पाइएछ।
हजुर हजुर हजुर
यसले चाहिँ तपाईँको आइरहने अरू सवारी साधनलाई, तपाईँको एन्टी रुटमा आइरहेको चाहिँ सवारी साधनलाई असर त पुर्याउँछ नि।
हजुर
त्यो लाइटले गर्दा उसले के देखिन्छ के देखिँदैन भने त उसलाई चाहिँ गाह्रो हुन्छ।
हजुर
यसको सङ्केत के त अब तपाईँले के को लागि चाहिँ जडान गर्नुभयो? त्यो भएर हामीले नियमभन्दा बढी गर्न नपाए हुनाले यो हटाउनुहोस् है।
हजुर हुन्छ।
तपाईँलाई किन रोकियो थाहा छ? हामीले रोक्यौँ नि, तपाईँलाई रोक्नुपर्ने कारण के हो थाहा छ? थाहा पाउनु भएको छ? तपाईँ कुन रुटमा आइरहनु भएको छ? तपाईँसँग लाइसेन्स छ? लाइसेन्स भएपछि म कुन रुटमा चल्नुपर्छ र मैले मेरो सवारी साधन कताबाट चलाउनुपर्छ भन्ने जानकारी हुनुपर्छ नि होइन? हो, त्यो थाहा थियो? तपाईँको आफ्नो साइड भनेको बायाँ साइड हो, तपाईँले अरूको साइडमा यो भनेको दाहिने साइड हो। हो, दाहिने साइडमा सवारी साधन त ऊ आफ्नो अरू सवारी साधन आइरहेको हुन्छ, त्यसपछि तपाईँलाई के हुन्छ त? जोखिम बढ्यो नि त, दुर्घटना हुने बढी सम्भावना भयो, अर्काको रुटमा उसले अनुमान गर्न सकेन, तपाईँले ट्राफिक नियम त उल्लङ्घन गर्नुभयो नि। तपाईँ सवारी साधन चलाउनुहुन्छ, तपाईँको अवस्था पनि ठिक हुनु पऱ्यो, तपाईँलाई कम्फर्टेबल हुनु पऱ्यो, अगाडि दुईजना राख्नुभयो सिट क्षमताभन्दा बढी, तपाईँलाई अप्ठ्यारो। अर्को यात्रीको साधनको अवस्था भन्दा तपाईँको यो चक्काको अवस्था हेर्नुहोस् त, यो यसले समय भनेको ठाउँमा ब्रेक लाग्छ, कति चिल्लो चिप्लो भइसक्यो। यो कारणले गर्दा पनि तपाईँले ब्रेक त लाउनुहुन्छ तर लाग्दैन। अर्को अवस्था हेर्नुहोस् लाइटको, यो हेर्नुहोस् त, तपाईँको लाइटले अर्कोलाई कति असर पुर्याउँछ। यो लाइट पनि हटाउनुहोस् त।
सर हामी अफ रोडिङ हिँड्छ।
अफ रोड भन्दा पनि तपाईँको क्षमता त के अरे गाडीको अवस्था त त्यहाँ भइहाल्छ त होइन। यो लाइटले देख्छ, नभए त्यही अनुसारको क्षमता बन्नु पऱ्यो, बढी थप छ नि, यो हटाउनु त है, यो अहिले हटाउनुहोस्। सवारी साधनको यसको जतिसम्म जुन लेभलसम्म सामान लोड गर्नुपर्ने हो त्योभन्दा लेभल बढी माथि छ, यसलाई भगर लोड भनिन्छ। यस पनि हामीले नियन्त्रणमा राखेर यसलाई कारबाहीको प्रक्रियामा राखिएको सवारी साधन हो यो। गुरुजी नमस्ते है, तपाईँ कुन सवारी साधन चलाउँदै हुनुहुन्छ? प्राइभेट हो? तपाईँको कागजपत्र देखाउनुहोस् न। अनि यो चाहिँ के, अनि के हो यो? यो कुन प्रयोजनको लागि हो?
यो अहिले भर्खर नयाँ सोरुमको।
नयाँ सोरुमको हो। अनि गाडीमा चाहिँ को अनि को हुनुहुन्छ उहाँ? ओके, तपाईँले हजुर
हामी सबैजना ड्राइभर हो, जति गाडीमा सबैजना ड्राइभरै हो। त्यो नयाँ गाडी लियो क्रममा हाम्रो मुक्तिनाथ घुम्न जाँदैछौँ।
नयाँ गाडी चाहिँ मुक्तिनाथ घुम्न, अनि यसरी यात्रुको रूपमा बोक्न पाइने अवस्थामा हो यो।
होइन, यात्रु छैन।
अनि यहाँ चाहिँ को बोक्नुहुन्छ त? मैले सवारी साधनभित्र हेरेँ, तपाईँले निजी प्लेटमा यहाँ राख्नु भएको छ हो, भोलि यहाँ यो बोल्नु भएको छ।
खोल्दो भाइ।
अनि उहाँहरू नमस्ते, कहाँबाट आउनुभयो?
सप्तरीबाट।
अनि कति भाडा तिरेर आउनुभयो? कहाँ जान निस्किनु हजुर,
ड्राइभर हो दाइ, सबैजना आफ्नै हो।
तपाईँहरू स्टाफै हो?
सबैजना लाइसेन्स, सबैको लाइसेन्स
हजुर, लाइसेन्स छ। अनि यसरी यो चालकहरूको
नयाँ गाडी निकालेर यसो घुम्नु,
नयाँ गाडी निकालेर घुम्न लाग्नुभयो? कहाँबाट आउनुभयो अरे? सप्तरीबाट। अनि भोलि केही भयो कसरी मानौ हिँड्ने यत्रो दूरीमा, अनि भोलि भवितव्यबाट हुने दुर्घटना मानौ केही भयो भने अनि यस्तो अवस्थामा उहाँहरूको उपचारको व्यवस्था यो सिस्टमबाट हुनसक्छ?
दाइ हाम्रो सोरुमदेखि सोधेर आएको छु।
सोरुमले सोध्ने होइन क्या, नियम कानुनले के भन्छ त? तपाईँले चालक अब यात्रा उसमा त भाडा लिनुभयो लिनु भएन त्यो आफ्नो कुरो हो, तर मानौँ न सडकमा हिँडिसकेपछि जे पनि पर्न सक्छ भवितव्य, त्यो अवस्थामा तपाईँको जोखिमको वहन हुन सक्छ कि सक्दैन? के लाग्छ तपाईँलाई? के बुझ्नुभयो तपाईँले? ल हिँड्नुभयो, पहाडको बाटो पनि माथि जानुपर्छ हो, ढुङ्गा झरेर लाग्न सक्छ नि। तब तपाईँ उहाँ सप्तरीदेखि उसबाट आउँदा फेरि मुगलिङको खण्डमा नि आउँदा त्यो ढुङ्गा झरिरहन्छ माथिको। मानौँ त्यस्ता भवितव्य परेको अवस्थामा तपाईँले जोखिम हुन्छ कि हुँदैन त? त्यो त तपाईँले जान्नुपर्ने कुरा हो।
हजुर एकदम ठिक छ।
पन्जा लाउन।
दर्शकवृन्द, आज हामीले पोखरा, देशकै पर्यटकीय राजधानी पोखरा, देशको सङ्घीय राजधानी काठमाडौँ जोड्ने पृथ्वी राजमार्ग अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 30 मा रहेको यो जुन पावर हाउस छ, पावर हाउस सडक खण्डमा हामीले यो ट्राफिक चेक जाँच हेऱ्यौँ, के कसरी भयो भन्ने सन्दर्भमा आज हामीले यहाँ हेऱ्यौँ। र यो सडकको कुरा गर्ने हो भनेदेखि यो सडक चौडा बनेको छ, यद्यपि जति रोड फर्निसिङहरू हुनुपर्ने त्यो पुरा भइसकेको अवस्था छैन र विगतमा जसरी सवारी साधन चलाउँदाखेरि बिस्तारै चलाउने अवस्था थियो सडक उबडखाबड हुँदाखेरि र साँघुरो हुँदाखेरि, अहिले त्यस्तो स्थिति छैन र अलिकति यात्रुवाहक सवारी साधन होस् या निजी सवारी साधन होस्, तीव्र गतिमा हुइकाउने, गलत लेनमा हुइकाउने गरेको देखिन्छ। र आज यहाँ त्यसैलाई नियन्त्रण गर्न भन्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय गण्डकीको संयुक्त रूपमा यहाँ ट्राफिक चेक जाँच भएको छ र यसको कमान्ड गर्दै हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक सुजित कुमार देवकोटाले। कस्तो रह्यो आजको, हामी उहाँसँग कुराकानी गर्नेछौँ। कस्तो रह्यो आजको जानकारी दिनुहोस्।
अब ठिकै भयो, हामीले सबै खाले यान्त्रिक चेकिङहरू गऱ्यौँ।
हजुर।
अब त्यसमा हामीले लागु पदार्थ सेवन, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने, ओभर स्पिडमा सवारी साधन चलाउने, प्लस अन्य यान्त्रिक नम्बर प्लेट स्पष्ट नभएका र कागजपत्रहरू साथमा नलिएका त्यस्ता सबै सवारी साधन, ओभरलोड बभरलोड, अब जस्तै यी सवारी साधनहरू हामीले नियन्त्रणमा लिएर पल्टी गरेर मात्र पठाउँछौँ।
हजुर,
यसले गर्दाखेरि दुर्घटना हुन सक्ने अवस्था सिर्जना गर्छ, त्यो हिसाबले हामी गर्छौँ। र आज हामीले टोटल कारबाही 24वटा गरेछौँ, जसमा लापसे चलाउने 3 जना सवारी चालकलाई हामीले नियन्त्रण लिई वडा प्रहरी कार्यालय गगनगौडा पठाएका छौँ।
24। हजुर हजुर।
स्पिडमा हामीले 19वटा कारबाही गऱ्यौँ र अन्यमा 2टा कारबाही गरेको छौँ।
बिहान हामीले 9 बजे यो चेकिङ हेर्दाखेरि 3 जना लागु औषध सेवन प्रयोगकर्ता, लागु औषध प्रयोगकर्ता चालक भेटियो, त्यो पनि सार्वजनिक सवारी साधनको होइन। कस्तो हो यो अवस्था भनेको?
अब अहिले मापसे सेवन गरेर चलाउँदाखेरि गन्ध आउने, थाहा पाउने भन्ने हिसाबले अहिले प्राय यो चालक सहचालकहरू
हजुर।
लागु पदार्थ सेवन गरेर सवारी चलाउने र अन्य कसैले थाहा हुन्न भन्ने हिसाबले पनि अलिकति लागु पदार्थ सेवन गरेर सवारी चलाउने अलिकति चालकहरू बढेको जस्तो देखिन्छ। यद्यपि हामीले विभिन्न बेलामा हाम्रो यो एउटा कार्यतालिकामै पर्छ लागु पदार्थ सेवनको चेक जाँच। त्यही क्रममा आज हामीले ओभरअल सबै कुराको चेकिङ गर्दाखेरि आज 3टा फेला पर्यो। अरू बेला पनि हामीले फेला परिराखेकै छौँ।
अब यो लापसे मापसे गरेर सवारी साधन चलाउनेहरू उनीहरूलाई के लाग्छ भने, अथवा अन्यलाई पनि ट्राफिक प्रहरीले बेकार दुःख दिइरहेछ भन्ने लाग्छ र चेकिङ गर्दा यस्तो देखिन्छ होइन, एउटा सवारी साधनभित्र रहेका सबै यात्रुको जिम्मेवारी बोकेर हिँड्या हो नि त चालक भन्ने छ होइन। के भन्नुहुन्छ?
अब कतिपय अवस्थामा हाम्रो चालक सहचालकहरू अथवा उहाँहरूको जुन यातायातसँग आबद्ध हुनुहुन्छ, सम्बन्धित सङ्घ संस्थाले आफ्नो चालकको अवस्था सहचालकको अवस्थाबारे बुझ्नुपर्ने जरुरी देखिन्छ।
हजुर।
किनभने उहाँहरूले एउटा कम्पनी चलाउनु भयो अथवा प्राइभेट कुनै समितिहरू मार्फत अथवा कुनै कम्पनीहरू मार्फत जुन चालक सहचालकलाई उहाँहरूले आफ्नो राख्नुहुन्छ, त्यो चालक सहचालकको अवस्था के छ भन्ने कुरा बिहान उहाँहरूले पनि बुझ्नुपर्ने अवस्था देखिन्छ। जस्तै हामीले विभिन्न यी कम्पनीहरू जस्तै धेरै यो हाम्रो यातायात कम्पनीहरूका चालक सहचालक अन्यहरूलाई पनि विभिन्न किसिमको हामी प्रशिक्षण, ट्राफिक सचेतनाका कुराहरू हामी बेला बेलामा गएर उहाँहरूसँग सिकाउँछौँ।
हजुर।
तर कतिपय यो चालक सहचालकहरूले खाएको कम्पनीहरूलाई पनि थाहा हुँदैन र कम्पनीहरूले पनि निरन्तर चेक नगरेकोले गर्दाखेरि यो दुर्घटनामा बढी यी लापसे सेवन गरेको चालकले चलाएको अवस्थामा बढी दुर्घटना जोखिम हुन्छ।
अब जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की भनेको चाहिँ गण्डकी प्रदेशको राजधानीको होइन, यो ट्राफिक व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी तपाईँको काँधमा छ है। र यहाँ सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग र पोखरा बागलुङ राजमार्ग, तिनवटा राजमार्गबाट यो छोइएको छ र तिनटै राजमार्गको विशेषता अलि फरक फरक जस्तो देखिन्छ होइन। के सुझाव दिनुहुन्छ चालकहरूलाई, यात्रुहरूलाई, पोखरा आउँदै हुनुहुन्छ, पोखराबाट बाहिर जाँदै हुनुहुन्छ भनेदेखिलाई?
सकभर हाम्रो तिनवटा कारणले बढी दुर्घटना मैले देखेको छु। ओभर स्पिड, लागु पदार्थ सेवन गरेर सवारी चलाउने र मापसे लेन अनुशासन कुराहरू पनि छन्, धेरै कुराहरू छन्। सडकको अवस्था भयो, भौतिक अवस्थाहरू भयो, अलिकति सचेत हुने, ट्राफिक नियम जान्ने होइन, मान्ने पनि गर्नु पर्यो। दुर्घटना न्यूनीकरण हामीलाई ट्राफिक नियम सबै कुरा थाहा छ भनेर बुझ्छौँ, तर हामी फिल्डमा त्यो कुरा लागू गर्दैनौँ। ओभर स्पिडको कुरा भयो, लेन अनुशासनको कुरा हो, कहाँबाट क्रसिङ गर्ने भन्ने कुरा, ती सबैले आफ्नो आफ्नो दायित्व पुरा गरेको खण्डमा दुर्घटना हुँदैन जस्तो लाग्छ। धेरै दुर्घटना हामी न्यूनीकरण गर्न सक्छौँ।
ट्राफिक नियम जानौँ, पालना पनि गरौँ, मानौँ, दुर्घटनाबाट जोगियौँ, जोगाउँ।
जानौँ पनि मानौँ पनि, जोगाउँ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।